गृहमन्त्री सुधन गुरुङलाई राष्ट्रिय स्वतन्त्र पार्टी नवलपुर टोलीले दूषित पानीका कारण गैडा लगायत वन्यजन्तु मर्न थालेको भन्दै ध्यानाकर्षण गराएको छ। नवलपुरका सांसद राजन गौतम सहितको टोलीले गृहमन्त्री समक्ष यस सम्बन्धमा ज्ञापन पत्र समेत बुझाएको छ। सभामुख डोलप्रसाद अर्यालले बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण कार्य केही महिनाभित्रै सुरु हुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पहिलो महाधिवेशन आगामी असोजमा गर्ने गरी आन्तरिक तयारी थालेको छ। गत फागुनमा तय भएको महाधिवेशन चुनावका कारण प्रभावित भएपछि कार्तिकको विस्तारित बैठकले चुनावपछि 6 महिनाभित्र महाधिवेशन गर्ने निर्णय गरेको थियो। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीभित्रका विवाद समाधानको लागि अदालत जानुभन्दा महाधिवेशनमै सहभागी हुन आग्रह गरेका छन्। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले संसदीय दलको नेता चयन प्रक्रिया ढिलाइ भएको भन्ने आरोप असत्य र भ्रामक भएको बताएका छन्। आशा भोसलेको 92 वर्षको उमेरमा निधन भएपछि नेपाली संगीत क्षेत्र शोकमा डुबेको छ। शम्भुजित बास्कोटाले उनलाई नेपाली संगीतको सच्चा हितैषीका रूपमा सम्झिएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। सभामुख डोलप्रसाद अर्यालले बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण कार्य केही महिनाभित्रै सुरु हुने बताएका छन्। नेपाल पत्रकार महासंघ धादिङ शाखाको कार्यक्रममा बोल्दै उनले आयोजना अब कार्यान्वयन चरणमा पुगेको र शिलान्यासमा मात्र सीमित नरही सबै काम एकैसाथ अघि बढ्ने बताएका हुन्। धादिङ गोर्खासँग जोडिएको यो आयोजना प्राथमिकतामा रहेको उल्लेख गर्दै उनले यसको सफलताको लागि निरन्तर पहल गर्ने प्रतिबद्धता जनाएका छन्। साथै दिगो विकासको लागि सरकार, निजी क्षेत्र सहकार्य, सुशासन र पारदर्शितामा जोड दिएका छन्। गृहमन्त्री सुधन गुरुङलाई राष्ट्रिय स्वतन्त्र पार्टी नवलपुर टोलीले दूषित पानीका कारण गैडा लगायत वन्यजन्तु मर्न थालेको भन्दै ध्यानाकर्षण गराएको छ। नवलपुरका सांसद राजन गौतम सहितको टोलीले गृहमन्त्री समक्ष यस सम्बन्धमा ज्ञापन पत्र समेत बुझाएको छ। स्थानीयका अनुसार विभिन्न उद्योगबाट निस्किएको दूषित फोहोर पानी खोलामा मिसिँदा त्यसको प्रभावले वन्यजन्तुहरू प्रभावित भएका छन्। सोही पानी सेवनका कारण कयौं जनावरहरू मृत भेटेको गुनासो गरिएको छ। उक्त समस्याबारे जानकारी लिएपछि गृहमन्त्री गुरुङले प्रभावित औद्योगिक क्षेत्रको अवलोकन समेत गरेका थिए। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले आगामी असार मसान्तभित्र संसदमा पेश गर्न 46वटा कानूनका विधेयकको मसौदा तयारी अघि बढाएको छ। मन्त्रालयले सबै मन्त्रालयसँग समन्वय गर्दै मसौदा तयार पार्ने र सहमतिका लागि पुनः कानून मन्त्रालयमा पठाउने प्रक्रिया अघि बढाएको हो। कानून सचिवका अनुसार आगामी संसद अधिवेशन लक्षित गर्दै विधेयकहरू तयार पारिएको हो। अर्थ, गृह, ऊर्जा, स्वास्थ्य, शिक्षा, परराष्ट्र लगायत मन्त्रालयहरूलाई छुट्टा छुट्टै विधेयकको जिम्मेवारी दिएको छ। तीमध्ये निजामती सेवा, साइबर सुरक्षा, अध्यागमन, सार्वजनिक खरिद ऐन संशोधन लगायतका महत्वपूर्ण कानूनहरू समावेश छन्। मन्त्रालयका अनुसार सबै सचिवहरू कार्यतालिका सहित तयारीमा जुटेका छन् र संसद बिजनेस विहीन नहुने गरी विधेयकहरू समयमै पेश गर्ने लक्ष्य राखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 2 दिने सार्वजनिक बिदा लागू भए पनि आइतबार स्वास्थ्य सेवा निरन्तर राख्न अस्पतालहरूलाई आग्रह गरेको छ। मन्त्री परिषदको 2082 चैत 22 को निर्णय अनुसार लागू नयाँ बिदा प्रणालीपछि बिरामीलाई असहज नहोस् भन्दै मन्त्रालयले ओपीडी सेवा सञ्चालन गर्न अनुरोध गरेको थियो। मन्त्रालयका अनुसार अधिकांश अस्पतालहरूले आइतबार सेवा सञ्चालन गरेका छन्। स्वास्थ्य सेवा अत्यावश्यक भएकाले नागरिकको हितलाई प्राथमिकतामा राख्दै निरन्तर सेवा दिनुपर्नेमा मन्त्रालयले जोड दिएको छ। सेवा सञ्चालनलाई व्यवस्थित बनाउन आवश्यक कार्यविधि छिट्टै ल्याइने र त्यतिन्जेल उपलब्ध जनशक्तिका आधारमा सेवा निरन्तर राख्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मध्य प्रदेशका विभिन्न अस्पताल र वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजको सेवा प्रवाहबारे स्थलगत अनुगमन गर्ने भएको छ। मन्त्रालयले तोकिएको मापदण्ड र अस्पताल सेवा सुविधा कार्यविधि 2082 पालना भए नभएको जाँच गर्न 2 सदस्यीय टोली खटाएको छ। अनुगमन टोलीलाई 7 दिनभित्र स्थलगत निरीक्षण गरी मन्त्रालयमा प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले देशभरका विमानस्थलमा सरसफाई र यात्रु सेवा सुधार गर्न विशेष अभियान सुरु गरेको छ। मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित सबै विमानस्थलमा 24 घण्टाभित्र सुधार गर्न निर्देशन दिएको थियो। निर्देशनपछि भद्रपुल र तुमलिङटार लगायत विमानस्थलमा सरसफाई तथा व्यवस्थापन सुधार देखिएको छ। मन्त्रालयले स्तनपान कक्ष, महिला यात्रुको लागि सेनिटरी प्याड र शौचालय मापदण्ड लागू गर्ने योजना अघि बढाएको छ। तर यी सुविधा दीर्घकालीन हुने कि नहुने, केवल अभियानमै सीमित हुने भन्ने विषयमा पनि प्रश्न उठेको छ। मन्त्रालयले यसलाई स्थायी सुधारतर्फको सुरुवात भएको दावी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पहिलो महाधिवेशन आगामी असोजमा गर्ने गरी आन्तरिक तयारी थालेको छ। गत फागुनमा तय भएको महाधिवेशन चुनावका कारण प्रभावित भएपछि कार्तिकको विस्तारित बैठकले चुनावपछि 6 महिनाभित्र महाधिवेशन गर्ने निर्णय गरेको थियो। सोही आधारमा अहिले असोजमा केन्द्रीय महाधिवेशन गर्ने छलफल अघि बढाइएको छ। संगठन विभागका सचिव शंकर श्रेष्ठका अनुसार वैशाखदेखि ओडा र पालिका तहमा तदर्थ समिति गठन गर्दै संगठन विस्तार तीव्र पारिनेछ। त्यसपछि क्रमशः ओडा, पालिका, जिल्ला र प्रदेश अधिवेशन सम्पन्न गरी असोजमा केन्द्रीय महाधिवेशन गर्ने योजना छ।
नेपाली कंग्रेसले संसदीय दलको नेता चयन प्रक्रिया वैशाख 2 गतेदेखि सुरु गर्ने भएको छ। निर्वाचन समिति संयोजक सहमहामन्त्री प्रकाश स्नेही रसाइलीका अनुसार वैशाख 4 गते मतदान हुने र वैशाख 3 गते सहमतिको प्रयास गरिनेछ। 38 सांसद रहेको कंग्रेसमा अर्जुन नरसिंह केसी, विश्वराज आङदेवे, मोहन आचार्य र भरतबहादुर खड्काले दल नेतामा इच्छा देखाएका छन्। निर्वाचन समितिले प्रक्रिया सुरु गरी सहमतिबाट नभए मतदान मार्फत नेता चयन गर्ने तयारी गरेको छ। सर्वोच्च अदालतले सहकारी क्षेत्रको संकट समाधान गर्न पीडितको बचत फिर्ता गराउने गरी सञ्चालकको सम्पत्ति जफत गर्न निर्देशनात्मक आदेश जारी गरेको छ। अदालतले सहकारी पीडित राहत कोष स्थापना गरी एकल महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकताका साथ राहत वितरण गर्न भनेको छ। सहकारीको नियमनलाई थप कडा बनाउन, डिजिटल सूची सार्वजनिक गर्न र विशेष लेखा परीक्षणको व्यवस्था गर्न सरकारलाई विभिन्न 8 बुँदे निर्देशन दिइएको छ। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीभित्रका विवाद समाधानको लागि अदालत जानुभन्दा महाधिवेशनमै सहभागी हुन आग्रह गरेका छन्। दाङमा निर्वाचन समीक्षा कार्यक्रममा उनले महाधिवेशनको प्रक्रिया अघि बढिसकेको भन्दै असन्तुष्टि त्यही राख्नुपर्ने बताएका छन्। महामन्त्री पौडेलले महाधिवेशनले पार्टीलाई नयाँ ऊर्जा दिने र सबैलाई समेट्ने भएकाले मुद्दा मामिलामा नलाग्न आग्रह गरेका छन्। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले संसदीय दलको नेता चयन प्रक्रिया ढिलाइ भएको भन्ने आरोप असत्य र भ्रामक भएको बताएका छन्। नेपाली कंग्रेसभित्र दलको नेता चयनबारे भइरहेको बहसमा आफूलाई दोषी देखाइएको प्रति आपत्ति जनाउँदै उनले सहमतिको मापदण्ड बनाएर सर्वसम्मत रूपमा नेता चयन गर्नुपर्ने बताएका हुन्। उनले नेता चयनको लागि स्पष्ट मापदण्ड आवश्यक रहेको उल्लेख गर्दै पार्टीभित्रको छलफल स्वाभाविक भए पनि गलत आरोप नलगाउन आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा पक्षले एक साताभित्र महाधिवेशन मिति तोक्न अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दबाब दिएको छ। राणा पक्षले निष्पक्ष संयोजक सहित महाधिवेशन आयोजक समिति गठन र अनुशासन सम्बन्धी विषय छानबिनको माग गरेको छ। उनीहरू लिङ्गदेनकै नेतृत्वमा महाधिवेशनमा जान असन्तुष्ट देखिएका छन्। यसबीच वैशाख 16 गते बस्ने बैठकमा पार्टीको आगामी रणनीतिबारे छलफल हुने भनिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विशेष सरप्राइज चेकिङ अभियान अन्तर्गत आज एकै दिन 101 सवारी चालकलाई कारबाही गरेको छ। मापसे सेवन गरी सवारी चलाउने 5 जना, रातो बत्ती उल्लङ्घन गर्ने 2 जना तथा लेन अनुशासन र अन्य ट्राफिक नियम तोड्ने 94 जनालाई कारबाही गरिएको हो। ट्राफिक प्रहरीले मादक पदार्थ सेवन गरी सवारी चलाउनु दण्डनीय भएको भन्दै सडक सुरक्षामा सावधानी अपनाउन आग्रह गरेको छ। आशा भोसलेको 92 वर्षको उमेरमा निधन भएपछि नेपाली संगीत क्षेत्र शोकमा डुबेको छ। शम्भुजित बास्कोटाले उनलाई नेपाली संगीतको सच्चा हितैषीका रूपमा सम्झिएका छन्। उनका अनुसार आशा भोसले नेपाली गीत संगीतप्रति अत्यन्तै माया राख्ने र सधैँ नयाँ गीतको चासो राख्ने कलाकार थिइन्। बास्कोटाले आशा भोसलेको योगदानले नेपाली संगीतलाई समृद्ध बनाएको उल्लेख गर्दै उनको निधनलाई एक युगको अन्त्य भएको भनेका छन्। र इरानले स्ट्रेट अफ होर्मुजमा आफ्नो नियन्त्रण रहेको दावी गर्दै उक्त जलमार्ग मार्फत जाने जहाजहरूलाई कर तिर्नुपर्ने चेतावनी दिएको छ। अमेरिका इरान वार्तापछि इरानी उपसंसद सभामुख हाजी बाबैले होर्मुज पूर्ण रूपमा इरानको नियन्त्रणमा रहेको दावी गर्दै यसलाई रेड जोन बताएका छन्। उनले तेल ढुवानी गर्ने जहाजहरूले इरानी मुद्रा रियालमा कर तिर्नुपर्नेछ। यस्तै इरानी संसद सभामुख मोहम्मद बागेर गालिबाफले अमेरिकी पक्षले विश्वास जित्न नसकेको आरोप लगाउँदै वार्तामा अनिश्चितता सिर्जना गरेको बताएका छन्। उनले वार्ता सम्भव बनाउन पाकिस्तानले भूमिका खेलेको भन्दै धन्यवाद पनि दिएका छन्।
नेपाल चिकित्सक सङ्घले नेपाल सरकारले गरेको जुन निर्णय छ, हप्तामा 2 दिन सम्पूर्ण कर्मचारीलाई दिने भन्ने कुराहरू जुन क्याबिनेटबाट भएको छ, त्यसलाई स्वागत गर्दै चिकित्सकहरूको पनि मेन्टल हेल्थको कुरा आउँछ, बर्न आउटको कुराहरू आउँछ, फिजिकल हेल्थको कुराहरू आउँछ र थकानको कुराहरू छ। यी सबै कारणले गर्दा चिकित्सकहरूलाई पनि 2 दिन बिदा चाहिन्छ र त्यो स्वागत योग्य छ भनेर चिकित्सक सङ्घले 2 दिन बिदालाई स्वागत गरेको र त्यही अनुसार जुन सरकारले निर्णय गरेको छ त्यो निर्णय लागू हुनुपर्छ भन्ने चिकित्सक सङ्घको अडान। नेपाल सरकारले कहिल्यै पनि चिकित्सा क्षेत्रलाई अप्ठ्यारो पर्दा विशिष्टीकृत सेवा, अत्यावश्यक सेवा भनेर भन्ने, तर त्यसलाई लेखेर अत्यावश्यक सेवामा के हुनपर्छ र के के सुविधाहरू दिनुपर्छ कर्मचारीलाई र ती कर्मचारीले कति घन्टा काम गर्नुपर्छ भन्ने कुराहरू केही भनेकै छैन। जस्तो तपाईँलाई भन्यो, चिकित्सकहरू 24 आवरै चाहिँ अनकल र ड्युटीमा बसेको अवस्था छ। अहिले 9 to 5 को कुरा आइरहेछ। 9 to 5 र गरिसकेपछि 5 बजे पछि अपरेसन गरेर गएको बिरामीको राउन्डको कुराहरूदेखि लिएर त्यसलाई कम्प्लिकेसन अथवा चाहिँ केही अप्ठ्यारो भयो भने फोन रिसिभ गर्ने कुराहरू एउटा छ भने अनकलै भनेर कतै नगइकन फ्यामिली ग्यादरिङमा पनि भेट चाहिँ नबसिकन ड्युटी छ भनेर मोबाइल लिएर डक्टरहरू जुन रातभर भनौँ न चाहिँ ड्युटीमा बस्नुपर्ने अवस्था छ। यी कुरालाई राज्यले कहिले पनि गणना गरेको छैन। र अर्को कुरा तपाईँलाई भनिदियो, म नेपाल सरकारको 11औं तह भइरहँदा प्रशासनिक कर्मचारीहरूलाई जुन 9, 10औं, 11औं तहमा दिने बेसिक सुविधा छ, त्यो सुविधा पनि चिकित्सकहरूले पाएका छैनन्। त्यो सुविधा पनि नदिने र चिकित्सकहरूलाई उनको कामको प्रकृति अनुसार यो 24 आवरै गर्नुपर्ने कामलाई अरू कर्मचारी सरह 9 to 5 पनि गर्नै पर्छ भन्ने र आइतबार बिदा तिमीहरूले पाउनै हुँदैन भन्ने र सेवा सुविधा प्रशासनका कर्मचारी जति पनि नहुने अवस्थामा चिकित्सकहरू यो दोस्रो दर्जाको नागरिक र चिकित्सकहरूलाई श्रम ऐनले पनि काम नगर्ने, जति श्रम शोषण गरे पनि हुने, जति काम गराए पनि हुने, यो कारणले गर्दा चिकित्सक सङ्घ बाध्य भएर अब जुन आइतबारको ओपिडी, जुन आइतबारको बिदा छ, चिकित्सकहरूलाई पनि चाहिन्छ भन्ने कुराहरू। यदि चिकित्सा पेसालाई, चिकित्सा क्षेत्रलाई सुधार गर्दै लिएर जाने हो भने एकचोटि स्टेक होल्डरहरूसित बसेर एउटा कमिटी बनाएर विज्ञ सहितको चाहिँ सुझावमा के के गर्न सकिन्छ भनेर जानुपर्ने हुन्छ। त्यसको लागि केही समय लाग्छ र त्यति समयसम्मको लागि यही अहिले जसरी अस्पतालहरू अहिले चलिरहेछन् त्यसैमा चल्न दिने र केही समयपछि मात्रै डिसिसन गर्ने कार्यविधि बनाएर त्यो एउटा कुरा रहन्छ। होइन तुरुन्तै लागू गर्ने हो भने चिकित्सकहरूलाई पनि स्वास्थ्य कर्मीहरूलाई पनि इमर्जेन्सी सेवा त बन्द भएको छैन नि। इमर्जेन्सी सेवा 24 आवरै हुन्छ, हस्पिटल खुलिरहेकै हुन्छ र ओपिडी र अरू सेवा हो त्यो बापत जुन आइतबार बिदा गर्दा ठुलो अप्ठ्यारो आउँदैन, त्यो एउटा छँदैछ। जुन आइतबार र शनिबार दुई दिनै बिदा चिकित्सकहरूलाई र स्वास्थ्य कर्मीहरूलाई पनि दिने र अर्को जुन 9-10 देखि 3 भइरहेको ओपिडी र अरू राउन्ड कलहरू, नाइट ड्युटीहरू जुन चिकित्सकहरूले गरिराख्नु भएको छ त्यसलाई अहिले 9देखि जस्तो प्रशासनिक कर्मचारीहरूले काम गर्दै गर्दा 10 र 5लाई 9 र 5 गरेर एक दिन बिदा दिएको छ भने 10 र 3 भइरहेको कामलाई 9 र 3 गरेर कन्टिन्यू गर्न सकिन्छ। र 3 बजे पछिको कुराहरूमा चिकित्सकहरूको राउन्डको कुरा छ, इमर्जेन्सी अपरेसन गर्न जानुपर्ने हुन्छ, 2 टाइम राउन्ड गर्नुपर्ने हुन्छ, अनकल बस्नुपर्ने हुन्छ। त्यो टाइमलाई फ्लेक्सिबल राखेर 9 to 3 तपाईँहरूले काम गर्नुहोस् र आइतबार बिदा लिनुहोस् भन्दै गर्दा अहिले समाधानको बाटो हो। र अनि अर्को कुरा के भने चिकित्सकहरूलाई 11औं तहको चिकित्सकलाई प्रशासनको 11औं तह सरह सुविधा छैन, त्यो हुनु पर्यो। र चिकित्सकहरूले नबोलेर ल ठिकै छ भन्ने हिसाबले आवाज नउठाएको भन्दैमा प्रशासनको त्यही कर्मचारीलाई गाडी सुविधा, ड्राइभरदेखि लिएर सबै हुने र नेपाल सरकारकै हो जुन कम्पिटिसन गरेर 11औं तह 10औं तहका चिकित्सकहरूलाई केही पनि दिनु नपर्ने, सुविधै दिनु नपर्ने। त्यो हुनाले यो चाहिँ जस्तो विभेद हुनु हुँदैन अब र त्यो अन्त हुनुपर्छ त्यो कुरा। र चिकित्सकहरूले राति गरेको टाइमलाई, अनकललाई त्यसलाई टाइम क्यालकुलेट गरेर इन्सेन्टिभाइज गरेर जानुपर्ने हुन्छ। अहिलेको अवस्थामा 40 घन्टाको कुरा छ, चिकित्सकहरूले 80 घन्टा प्लस हप्तामा काम गरेको अवस्था छ। यति गर्दाखेरि पनि चिकित्सकहरूलाई अझ धेरै काम गर भनेर श्रम शोषण गर्न पाइँदैन र यसको चिकित्सक सङ्घले चाहिँ विरोध गरिरहेको छ, हामी विरोध गर्छौँ। र यो सुधार भएन, यसरी नै जान खोज्यो भने हामी थप आन्दोलनमा जानुपर्ने हुन्छ र त्यो अवस्था हामीले चाहँदैनौँ। राज्यले चाँडोभन्दा चाँडो यो कुरालाई समाधान गरोस् भन्ने हामीले आग्रह गर्छौँ। प्राइभेटको त आफ्नै नियम हुन्छ, जस्तो सरकारीमा जे नियम लाग्यो त्यही प्राइभेटमा इम्प्लिमेन्ट होला, तर अहिले सरकारी क्षेत्रमा यो भएको हुनाले यो सरकारले तुरुन्त यसलाई समाधान गर्नुपर्छ। यदि अब सरकारले शनिबार र आइतबार दुई दिनै बिदामा पनि अस्पताल चलाउँछु भन्यो भने ह्युमन रिसोर्स थप्नु पर्यो, दरबन्दी थप्न पर्यो। त्यही 48 सालको दरबन्दी 1300-1400 प्लसका थाई डाक्टरहरू र अहिले समितिका गरेर 2500 चिकित्सकहरू राखेर 24 आवर सातै दिन राज्यले जनतालाई स्वास्थ्य सेवा दिन सक्दैन। त्यही हुनाले ठिक छ, सिफ्टमा गर्ने हो भने यति नै जनसङ्ख्या चिकित्सकहरूको थपेर अब 5 बजे 9देखि 5को कुरा गर्नुहुन्छ भने 9देखि 5 एउटा सिफ्टले गर्छ, 5 बजेपछि अर्को दिन 9 बजीसम्म अर्को सिफ्ट डाक्टरहरूले गर्छ, राज्यले गर्न चाह्यो भने। तर त्यसको लागि जति अहिले जनशक्ति छ त्यसको दुगुना चाहिँ डबल जनशक्ति चाहियो। त्यो सम्भव छ भने हामीलाई केही छैन। तर हामीले के भनिरहेछौँ भने अहिले यसलाई यो अहिलेको समस्यालाई समाधान गर्नको लागि सरकारी कर्मचारीहरू जुन हामीलाई सरकारी कर्मचारी भनेर स्वास्थ्यलाई मुखले भन्दा विशिष्टकृत सेवा जुन महामारी आइपुग्दा कोभिड आइपुग्दा विशेष भन्ने, तर व्यवहार चाहिँ विशेषकृत सेवा प्रदायकको नगर्ने राज्यले विभेद गरिरहेको हुनाले अब त्यस्तो विभेद चाहिँ चिकित्सकहरूले सहने अवस्था छैन र चिकित्सकहरूलाई प्रशासनिक कर्मचारीलाई सरह सुविधा पनि छैन, त्यो हुनु पर्यो। र थप दरबन्दी थपेर चिकित्सकहरूलाई राज्यले जनतालाई 24 घन्टा स्वास्थ्य सेवा दिन खोज्छ भने त्यस्तो स्वागतयोग्य छ, त्यसमा त हामीलाई आपत्ति छैन, हामी त खुसी नै छौँ। चिकित्सकहरूलाई तिमीहरू काम गर, तिमीहरूलाई मेन्टल हेल्थ पनि को पनि ऊ छैन, बर्नआउट पनि हुन पाउँदैनौ होइन। अब जतिखेर सुकै स्ट्यान्ड बाई हुनु पर्यो, रातिमा फोन आउँदा पनि उतिखेरै कल रिसिभ हुनु पर्यो, दौडेर हस्पिटल आएर काम गर्नु पर्यो, यस्तो पनि हुन्छ। त्यही हुनाले यही परिस्थितिमा चिकित्सकहरूले काम गर्ने वातावरण छैन र वातावरण गराउनको लागि स्टेकहोल्डरसित छलफल गरेर जतिसक्दो चाँडो नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले हुन्छ अथवा नेपाल सरकारले चाहिँ यसलाई चाहिँ अगाडि बढाएर जुन यो स्टक भएको छ प्रत्येक अस्पताल पछि अस्पतालको टाइम बिदाको ऊ भइरहेछ, यसलाई एकीकृत गरेर एउटै नियम सबै हस्पिटलमा लागू हुने गरी चाहिँ बनाउनु पर्ने हुन्छ र त्यसको लागि सरकारले पहल गर्नु पर्यो। ओपिडी जस्तो अलिअलि चलिरहेको छ, कहीँ चलिरहेछ कहीँ चलिरहेको छैन। त्यही हुनाले जुन यो अन्यलको अवस्था छ, यो अन्यलको अवस्था चाहिँ चाँडै अन्त्य हुनु पर्यो। टेबलमा बसेर स्टेक होल्डरहरूसित बसेर समाधानमा जानु पर्यो। सधैँभरि चिकित्सकहरू पेलिने र जुन चिकित्सकहरू पलायनका कुरा छन्, पलायन भयो भन्ने, केही पर्यो भने चिकित्सकलाई गाली गर्ने र जुन हस्पिटलमा काम गरिरहेको छ झन् न राम्रो इन्फ्रास्ट्रक्चर छ न इक्विपमेन्ट राम्रो छ, सबै कुरा कम्प्रोमाइज गरेर चिकित्सकहरूले काम गर्दा पनि चिकित्सकहरूलाई चाहिँ हातपात हुने, सुरक्षा असुरक्षित वातावरणमा काम गर्नुपर्ने, यी सबै कुराहरू राज्यले हेर्नु पर्दैन। र त्यति भएन र यसरी नै पेल्दै जाने हो भने थप चिकित्सकहरू पलायन हुने अवस्था अझै बढ्दै जान्छ। र अर्को कुरा, चिकित्सकहरूको कम दरबन्दीको कारणले विभिन्न चिकित्सकहरू कोही सुगममा अथवा उपत्यकाभित्र केन्द्रीय अस्पतालमा दरबन्दी भएर पनि पेरिफेरीमा गएर काम गरेको अवस्था छ र बिरामीको लोडको कारणले गर्दा उनीहरूको सिप पेरिफेरीमा काम नहुने भएर काजमा केन्द्रमा आएर काम गरिरहेको अवस्था छ। त्यसलाई इभ्यालुएट नगरिकन ब्ल्याङ्केट रूपमा जुन काज फिर्ता भनेर चिकित्सकहरूलाई आतङ्कित बनाएको छ त्यो कुरा पनि तुरुन्तै रोक्नुपर्छ र चिकित्सकहरूलाई पिएचसीमा र स्थानीय तहमा न्युरोसर्जन र कार्डियोलोजिस्टको दरबन्दी राखेर उनीहरूले दिन नसक्ने सुविधा भएको ठाउँमा उनीहरूलाई काज फिर्ता गरेर राज्यलाई के फाइदा, जनतालाई के फाइदा? र त्यो हुनाले त्यो जनशक्तिको उपयोग भएन भने त्यो अन्डरयुज त्यो राज्यलाई पनि घाटा हो र जनतालाई पनि घाटा हो। त्यही हुनाले चिकित्सकहरूसित सल्लाह गरेर कुन चिकित्सकहरू कहाँ आवश्यक छ त्यो नबुझिकन एकमुष्ट रूपमा जुन काज फिर्ता छ त्यो तुरुन्त रोक्नुपर्छ र सल्लाह गरेर मात्रै आवश्यक ठाउँको लागि चाहिँ फिर्ता गर्न सकिन्छ र त्योले गर्दा चिकित्सकहरू थप आतङ्कित भइरहेको अवस्था छ। र अहिले जस्तो स्टेबल सरकारमा चिकित्सकहरूले राम्रो वातावरणमा काम गर्न पाउने आशा राखेका थियौँ हामीले, त्यो नभएर चिकित्सकहरू र चिकित्सक क्षेत्र आतङ्कित भएको छ। यो आतङ्कित गर्ने काम गर्नु भएन, यो तुरुन्तै रोक्नु पर्यो र यसलाई करेक्सन गर्नु पर्यो भन्न चाहन्छु।